Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले गिटको उपनाम, गिट एलाइसिस पनि भन्छ हैन, गिटको उपनामहरू पढ्छौँ। अब यो च्याप्टरले हामीलाई के सिकाउँछ भने यति पढिसकेपछि हामीले कुनै पनि जस्तो कमान्डहरू हुन्छ नि त्यसको सर्ट फर्म बनाउन सकिन्छ कि। अब त्यसलाई कसरी बनाउने भन्ने कुरा म प्र्याक्टिकली देखाउँछु। अर्को अध्यायमा जानु अघि हामीले चाहिँ तपाईँको गिट अनुभवलाई सरल बनाउनको लागि गिट एलाइसिस एउटा चाहिँ हाम्रो सर्टकट मेथड चाहिँ हामीले तपाईँलाई बताउन चाहन्छु। भनेको चाहिँ यहाँ गिट आदेशको पुरै पार्ट टाइप गर्न चाहनुहुन्न भने तपाईँ सजिलैसँग गिट कन्फिग गरेर चाहिँ हामीले हाम्रो गिटको जुन कमान्ड छ त्यसलाई अलिकति छोटो बनाउन चाहिँ सकिन्छ। यसको अर्थ उदाहरणका लागि गिट कमिट टाइप गर्नको सट्टा तपाईँले केवल गिट सिआई टाइप गर्नुपर्ने हुन्छ भने। अब यहाँ हेर, git config global alias dot CI commit भनेको छ नि त, त्यही भएर त्यहाँ हाम्रो कमिटको जुन कमान्ड छ त्यो सर्ट फर्ममा सिआईमा चेन्ज हुन्छ के हैन। ल ठिक छ। अनि यसरी एकभन्दा लामो कमेन्ट छ भने, कमान्ड छ भने चाहिँ हामीले के भन्छ अरे स्ट्रिङको रूपमा है, स्ट्रिङको रूपमा अन्डर के भन्छ इन्भर्टेड कमाहरू लगाएर हामीले युज गर्न सकिन्छ, जुन कमान्डले पास गर्न सकिन्छ। अब अनस्टेजले अलग काम गर्छ हैन। अब अनस्टेज गर्नु भनेको रिसेट हेड गरेर अनस्टेज गरिदिन्छ कि आरएम क्यास्ट हामीले यस्तै के के गर्थ्यौँ नि त्यही सेम हामीले कमान्डलाई चेन्ज गर्नु मिल्छ कि। अब यसमा अरू त केही पनि छैन, गिट कन्फिग भन्ने एलाइस भिजुअल गिट। अब यसमा प्र्याक्टिकल गर्नुपर्ने कुरा त के छ र, हामी गिट एजुकेसनमै छौँ है। गिट स्ट्याटस यिनी फाइलहरू एड गर्नु छ हो कि नै। अब गिट अब कमान्ड के भन्छ ब्यास चालु गरौँ कि गिट ब्यास हैन, कमान्ड प्रम्प्ट भन्दा पनि गिट स्ट्याटस हेरौँ। अब यति छ। अब सिम्पली हामीले हेर्दाखेरि हेर है, स्ट्याटस हेऱ्यौँ, क्लियर गऱ्यौँ। अब git config global alias dot है, गिट कन्फिग ग्लोबल के हो एलाइस डट एडको सिर्फ हामीले एड the file भनेर हामीले यहाँ एड पठायौँ भने एड the फाइलमा चेन्ज हुन्छ कि त्यो एड सर्टकट भन्छ भनेको कि एड the file, एडको के भन्छ सर्टकट भन्छ। एड अल फाइल भनेर बनाऊँ कि यस्तो बनाऊँ कि हैन। ल add all file, add all file हैन। ल हाम्रो एड अल फाइल नामको बन्यो कि। अब हामीले गिट एड अल फाइल चलाऊँ है, के हुन्छ, सबै हुन्छ कि हुन्न हेरौँ है। Add all file is not a git command भन्यो है तरिका, भनेपछि हामी बिगार्यौँ कहीँ न कहीँ त। गिट सिआइएल एएलआइएएस हो कि एएलआइएएस हो, एएलआइएएस एड। ल अब चलाऊँ है, चल्यो, सबै फाइलहरू के भयो एड भए, भयो कि भएनन्। अब गिट स्ट्याटस चलाऊँ, हेर सबै फाइलहरू एड भएन कि हामीले त्यसलाई के गर्यौँ मोडिफाई गरिदियौँ, भयो नि, बुझ्यौ। यति थियो कि कन्फिग गर्ने। हेर एएलआइएएस हो है, एएलएआइएस होइन। हेर कन्फिग गरेर ग्लोबल एएलआइएएस गरेर डटमा कुन कमान्ड बनाउने हो नयाँ त्यसको नाम, अनि स्पेस दिएर चाहिँ कुन कमान्ड चलाउने हो त्यसको सट्टा, त्यो नामको सट्टा त्यो हाम्रो कमान्ड लेखिदिने, जति लामो छ जे छ कम्प्लिट लेखिदियो, बस भइहाल्छ है। ल, यही थियो आजको हाम्रो एकदम छोटो छरितो एउटा कोर्सको हाम्रो लेक्चर, जसलाई हामीले गिट एलाइस पनि भनिन्छ, गिटको उपनाम पनि भनिन्छ। आजको हाम्रो क्लास यही सकिन्छ। Thank you so much for watching.